आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको नयाँ अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, राजनीतिक गतिरोध लम्बिँदै जाँदा दलहरूका बीचमा कुनै पनि सहमति भएको छैन। दलहरूको सहमति बिना अहिले मुलुक अप्ठ्यारो मोडमा आइपुगेको छ। नेपाली राजनीति दुई धारमा बाँडिएको छ, एउटा सत्तापक्ष र अर्को विपक्षी। दुवै पक्षले सहमतिका नाममा वार्ता त गर्छन्, तर आफ्नै तालका डम्फु बजाउँदा सहमतिले कुनै गति लिन सकेको छैन। लोकतान्त्रिक मधेसी मोर्चाका साथ लिएर सरकार गठन गरेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई अहिले त्यही मोर्चा नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कुन्नी के को अनुहार भने जस्तै बन्न पुग्यो, जब नेपाल प्रहरीका महानिरीक्षक नियुक्तिको विषयले उनको निन्द्रा हराम मात्र भएन, प्रधानमन्त्रीको साख नै धरापमा पर्यो। नेपाल प्रहरीको महानिरीक्षक नियुक्तिको विषयले यसपटक नेपालको राजनीतिमा अलि बढी नै चर्चा पायो र गृह प्रशासनमा आफ्नो पकड जमाउन राजनीतिक दलका नेताहरू कुन हदसम्म गिर्दा रहेछन् भन्ने कुरा संसारले थाहा पायो। मुलुकको शासन करिब करिब भागबण्डामा चल्दो रहेछ र जनतालाई शान्ति सुरक्षा दिने स्वयं गृह प्रशासन पनि। आजको टफ टकमा हामी नेपालको गृह प्रशासनको अवस्था, प्रहरी प्रशासन आफ्नो अनुकूल बनाउन किन यो मुलुकका नेताहरू इमान छाडेर लाग्छन्, नेपालको राजनीतिमा नेता, गुण्डा र प्रहरीहरूको दुष्चक्र कस्तो छ, नेपाल प्रहरीमा यस्ता राजनीतिक खेलले पारेको प्रभाव र नयाँ आईजीपी नियुक्ति प्रकरणका बारेमा कुराकानी गर्छौँ। र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व गृह सचिव उमेश मैनाली। गृह सचिवबाट मुख्य सचिव हुने पंक्तिमा रहेका बेला स्वयं राजनीतिक शिकार बन्न पुगेका मैनालीलाई तात्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको सरकारले राष्ट्रपति कार्यालयमा सरुवा गरिदिएर अर्का सचिव माधव प्रसाद घिमिरेलाई मुख्य सचिव बनाएपछि उहाँले राजनीति भयो भनेर राजीनामा दिनुभएको थियो। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि मैनालीलाई। मैनालीजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
यसपालि गजब देखियो है, आईजीपी बनाउने चक्करमा किन यस्तो तानातान हुन्छ?
यसलाई यस अर्थमा बुझौँ, के हुन्छ भने जहिले पनि राजनीतिक नेतृत्वको भित्री इच्छा चाहिँ के रहन्छ भने ब्युरोक्रेसी, विशेष गरी कर्मचारी तन्त्रका विभिन्न ऊहरू, निजामती सेवा लगायत सेक्युरिटीसँग सम्बद्ध निकायहरूमा चाहिँ आफू अनुकूल परिचालन गर्न सकौँ भन्ने चाहिँ उहाँहरूको भित्री इच्छा रहन्छ। यो संस्था प्रोफेसनल रहोस्, व्यावसायिक संस्थाको रूपमा काम गरोस्। व्यावसायिक संस्था हुनुको अर्थ त के हो भने उसले व्यवसायको मूल्यहरूमा डगमगाउँदैन, कम्प्रोमाइज गर्दैन, उसका नर्म्स हुन्छ, उसका मूल्यहरू हुन्छ, मूल्य मान्यताहरू। तर व्यावसायिक संस्थाको रूपमा विकसित भयो भने उहाँहरूले भनेको अनुसार त परिचालित हुँदैन। त्यस कारणले गर्दा उहाँहरूको इच्छा चाहिँ भित्री इच्छा, मैले पनि धेरै लामो समय काम गरेँ, त्यसैले म उहाँहरूको इच्छा बुझ्छु। उहाँको इच्छा चाहिँ व्यावसायिक संस्थाहरू, राज्यका अवव्ययहरू, विभिन्न निजामती सेवा, झन् झन्डै आर्मीमा पनि हस्तक्षेप हुन लागिसकेको थियो। यो अवस्थामा स्वभावतः उहाँहरूको चाहिँ एउटा सबैको, यो एउटा पोलिटिसियनको नभनौँ, एउटा पार्टीको नभनौँ, सबैको इच्छा रहन्छ। त्यसै कारणले गर्दा यो अहिले नेपाल प्रहरीमा यो नाटक नमजा जस्तो भइरहेछ।
यो इन्ट्रेस्टिङ के हुन्छ भने यो करिब करिब जग जाहेर भयो, राजनीति गर्ने मान्छेले प्रहरीको प्रमुखलाई अथवा सुरक्षा निकायमा अरू धेरै क्षेत्रहरूमा आफू चल्न पाऊँ भन्ने, तर विशेष गरी अरू मान्छेले बुझ्नु र तपाईँ स्वयं एउटा पूर्व प्रशासक, पूर्व गृह सचिव भएको कारणले पनि मैले आज तपाईँलाई आमन्त्रण गरेँ। हामी यो बारे आज गम्भीर विश्लेषण गर्छौँ। तपाईँ मलाई एउटा कुरा भनिदिनुहोस्, यो राजनीति गर्ने नेताहरूले प्रहरीमा विशेष गरी आईजीपी आफ्नो बनाउन जुन चाहना गर्छन् नि, तपाईँले भन्नुभयो नि यिनीहरूलाई प्रयोग गर्न पाइयोस् भनेर, आफ्नो सङ्गठन विस्तारका लागि मात्रै यो प्रयोग गर्ने इच्छा हुन्छ कि अथवा प्रशस्त धन आर्जन गर्न पनि पाइयोस् भन्ने इच्छा हुन्छ कि कार्यकर्ताहरूलाई डिपार्टमेन्टभरि हुलम भन्ने इच्छा हुन्छ कि कस्ता कस्ता इन्ट्रेस्टहरू हुन्छन्, अलिकति बुझाइदिनुहुन्छ?
ठिकै भन्नु हो। अब मैले बुझेको, मैले गृहमा रहँदा अथवा बाहिर रहँदाखेरि पनि बुझेको कुरो के हो भने उहाँहरूको जस्तो पहिलो कुरो उहाँहरू राजनीतिज्ञहरू, उहाँहरू राजनीति चुनावमा जानुपर्छ। चुनावमा जाँदाखेरि भोलि उहाँहरू एक्स हुनुहुन्छ, पूर्व सरकारमा नरहेर चुनाव लड्नु पर्ला। त्यो अवस्थामा उहाँहरूले के आशा गर्नुहुन्छ भने मैले बनाएको आईजीपी होइन र कमसेकम थोरै भए पनि नरम दृष्टिकोण राखिदियोस्। मानिलिउँ एउटा चुनाव भइरहेछ, एउटा उहाँका पार्टी, एउटा कुनै ए भन्नेको पार्टी, उहाँ एक्स गृहमन्त्री हुनुहुन्थ्यो अथवा पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको गुन्डाहरूले चुनावमा धाँधली गरिरहेछन्। पुलिसले 10 मिनट ढिलो पुग्दाखेरि त्यहाँ धाँधली भइसक्छ। त्यस कारण टाइममा पुग्नु र टाइममा नपुग्नुको अर्थ हुन्छ। त्यस कारण के भने प्रहरीले त्यस्तो अवस्थामा चाहिँ के भने उहाँहरूको आशा हुन्छ कि मैले बनाएको नेपाल प्रहरीको सङ्गठनको चिफ म प्रति पक्कै अलिकति सफ्ट कर्नर राख्ला, एउटा दृष्टिकोण थियो। दोस्रो दृष्टिकोण के हुन्छ त भने राजनीति हो। यहाँहरूले त अब मिडियामा हुनुहुन्छ, धेरै बुझ्नुभएको छ। राजनीतिमा भद्र भलाजमी सात्विक मान्छेहरू मात्रै हुलेर राजनीति हुँदैन। राजनीति गर्नेलाई थाहा होला, हामी प्रशासनले पनि बुझेको, हामी गृह प्रशासनमा बस्दाखेरि करिब करिब धेरै राजनीतिज्ञहरूसँग खेल्नुपर्छ। त्यो अवस्थाले गर्दाखेरि के हो भने उहाँहरूले त्यहाँ बदमासहरू पनि हुल्नुपर्छ सङ्गठनको लागि, अर्कोलाई काउन्टर दिनुको लागि, जे होस्, अर्को शब्दमा धाँधली गर्न होस्, जे होस्, यी गुन्डाहरूप्रति प्रहरी कठोर रहिदियो भने, प्रहरी कठोर भइदियो भने कानुन कार्यान्वयन गर्ने, उसलाई कानुनको कठघरामा ल्यायो भने त प्रहरी हो।
हो हो।
त्यो भएको हुनाले कठोर भइदियो भने उहाँहरूलाई अप्ठ्यारो पर्छ। त्यसो भएको हुनाले पनि के इच्छा रहन्छ त भने स्वभावतः आफूले भनेको व्यक्ति गराइयोस्, सकभर नियम मिचेर गर्न पाइयोस्, त्यो सधैँ लोयल होस्, यो इच्छा उहाँहरूमा रहन्छ।
एउटा राजनीति गर्ने मान्छेको प्रहरी र गुण्डासँगको सम्बन्धको बारेमा म पछि कुरा गर्छु तपाईँसँग, तर यो बिचमा अर्को फेरि यो पनि भनिदिनुहोस्, यो आईजीपी बनाउने चाहना यो राजनीति गर्ने मान्छेहरूले मात्रै गर्छन् कि अरू अरू कसैको पनि चासो हुन्छ?
पक्कै हुन्छ, पक्कै हुन्छ।
को को हुन्छन् ती अरू अरू को को हुन्?
अब यहाँ सिधै चाहिँ हामीले चाहिँ भन्नु अलिक ओपनली भन्नुभन्दा एउटा कुरा के भनौँ भने हाम्रो राजनीतिक वृत्तभन्दा बाहिरबाट पनि हुन्छ। विशेष गरी चाहिँ नि एउटा ठुला ठुला चाहिँ नि यस्तै अवैध कारोबार गर्नेहरूको पनि हुनसक्छ र साङ्केतिक रूपमा भन्दा त्यहाँभन्दा बाहिर पनि हुन्छ, भने देश बाहिरबाट पनि हुनसक्छ होइन।
ओहो।
त्यसकारण यी कुराहरू चल्छ, नचल्ने होइन। तर अघि नै यहाँले भन्नुभएको एउटा प्रश्नमा चाहिँ जस्तो भनौँ न, यो चाहिँ के होला त भन्दाखेरि मैले भने नि यो गुन्डाहरूलाई संरक्षण दिनुपर्छ, उहाँहरूको कार्यकर्तालाई संरक्षण दिनुपर्छ, चुनावमा थोरै भए पनि सहयोग चाहिन्छ।
हो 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 हो
यी विभिन्न चिज चाहिँ उहाँहरूको इच्छा रहन्छ। जहाँसम्म अहिले बाहिर मिडियाहरूमा आउँछ, आर्थिक चलखेल पनि भयो, त्यो चाहिँ अब प्रमाणित नभइकन हामीले बोल्न गाह्रो हुन्छ, त्यो पनि हुनसक्छ। तर मैले देखेको, प्रत्यक्ष नै देखेको चाहिँ उहाँहरूको के हुन्छ भने म जस्तो म नै गृह सचिव हुँदाखेरि हामीले चुनाव गरायौँ संविधान सभाको, त्यो बेलामा के हुन्थ्यो भने बहालवाला गृहमन्त्रीको भन्दा पूर्व गृहमन्त्रीहरूको बढी चाहिँ प्रेसर आउँथ्यो होइन। त्यसैले बुझिन्छ कि उहाँहरूले के खोज्नुहुन्छ। त्यसैले बढी चाहिँ भनौँ न अब यहाँ सचिवहरू बरु आउँछन्, भागभन्डामै भएको छन्, त्यति हल्ला भएको छैन नि होइन। अहिले मुख्य सचिवमा अलिअलि हल्ला भयो, तर सचिवहरूमा पनि त्यही भागभन्डा नै गरिरहेको हुन्छ। जुनियर मान्छे आएको हुन्छ, त्यहाँ हल्ला हुँदैन, किन त्यसलाई महत्त्व नै दिएको छैन।
हो हो
एउटा सचिव त्यो के चाहिँ गर्छ र होइन, एउटा जहाँ चाहिँ हतियारधारी एउटा समूह, हतियार लिएको एउटा सङ्गठन भनेपछि यहाँ शक्तिको खेल न हो, जसलाई पनि सलाम मनपर्छ।
हो हो। ठिक छ, तपाईँ आफै गृह सचिव हुनुहुन्थ्यो, तपाईँले पनि एकजना आईजीपी र एकजना एआईजीलाई निलम्बन गरेर एउटा नयाँ आईजीपी ल्याउनु भयो होइन?
हो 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 हो, यो सत्य हो। तर कुरो के थियो भने यसमा जहाँसम्म गृह सचिवको चाहिँ प्रश्न छ नि, गृह सचिवको त्यति ठुलो अथोरिटी रहँदैन।
ओके।
यहाँलाई एउटा म स्पष्ट यहाँ सबैले सुनिरहनु भएको छ होइन, प्रहरीमा कार्यरतले पनि सुन्नु भएको छ, गृहमा काम गर्ने पनि यो कार्यक्रम हेर्नु भएको छ। कुरो के हो भने यहाँले प्रहरी ऐन र नियम पल्टाएर हेरिदिनु भयो भने यस्तो अधिकारविहीन पद प्रहरी फोर्सको लागि, फेरि मैले प्रशासनतर्फ भने होइन, गृह होइन सही मात्रै होइन, एउटा प्रस्ताव भनिएको व्यक्तिको प्रस्ताव लगिन्छ,
आईजीपी नियुक्ति गर्ने कुरामा चाहिँ तपाईँले सही मात्रै गर्नुहुन्छ, तपाईँलाई मन्त्रीले यो मान्छे प्रस्ताव गर्नुहोस् भन्नुहुन्छ, तपाईँ गृह सचिवले त्यो मान्छे प्रस्ताव गर्नुहुन्छ, तपाईँको डिपार्टमेन्टले यो कुनै अर्को योग्य मान्छे छ भन्ने थाहा पाउँदा थाहा पाउँदै तपाईँ त्यतिखेर निरीह हुनुहुन्छ।
हो सही हो त, सही हो। अनि उहाँले सल्लाह गरे थाहा पाउँदा अब अत्यन्त निरीह कानुनी दृष्टिकोणमा यद्यपि व्यक्तिगत रूपमा कति इन्फ्लुएन्स राख्छ होइन, मन्त्रीसँग उसको लिङ्क कस्तो छ, सम्बन्ध कस्तो छ गृह सचिवको, प्रधानमन्त्रीसँग कस्तो छ। त्यसकारण अझ यहाँहरूलाई भनौँ, सामान्यतया आईजीपी नियुक्तिमा धेरै शक्तिशाली भएको अवस्थामा बाहेक गृहमन्त्रीको पनि रोल हुँदैन, प्राइम मिनिस्टर रोलले नै हेर्छ, उहाँहरूको इन्ट्रेस्ट हुन्छ प्राइम मिनिस्टरमा।
ए, यो पटक मात्रै गृहमन्त्री र प्रधानमन्त्रीको विवाद भएको,
अब गृहमन्त्रीज्यू शक्तिशाली हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ,
नभए प्रधानमन्त्रीले जसलाई भन्नुहुन्छ उहाँलाई टिका लगाइदिनुपर्छ।
त्यो सही हो, सही हो, सही हो।
गृहमन्त्री र गृह सचिवले त्यो औपचारिकता पुरा गर्ने एउटा पात्र मात्रै हो उनीहरू।
बात नहुने मैले अहिले सम्बन्ध मेरो बिचमै रोकियो। मैले भन्न खोजेको अहिले प्रहरी ऐन र नियमावलीले प्रहरी फोर्सको अधिकृत लेभलसम्म, आइजिपीको त कुरै छोडिदिउँ, डिएसपीदेखि माथि सम्पूर्ण पदहरूमा गृह सचिवले एउटा स्पष्टीकरण लिन सक्दैन, गृह सचिवले सचेत गराउन सक्दैन हो कि आइजिपीले गर्छ कि नेपाल सरकार, मन्त्री वा क्याबिनेट। यो अवस्थामा उही मानको खातिर मान भनेको जस्तो गृह सचिव बनिएको छ, सलाम खाने ऊ प्रोटोकलमा माथि। यदि उसको पनि प्रधानमन्त्रीसँग राम्रै सम्बन्ध छ गृह सचिवको अथवा गृहमन्त्रीसँग साह्रै राम्रो चाहिँ ऱ्यापोर्ट छ भने उसले केही प्ले गर्ला, अन्यथा चाहिँ कानुनी रूपमा उसको केही हैसियत छैन।
मैले तपाईँलाई के सोध्न लागेको थिएँ भने यदि तपाईँको पनि भूमिका हुन्थ्यो भने तपाईँको कार्यकालमा एउटा आइजिपी र एआइजी निकालेर निलम्बन गरेर अर्को जो आइजिपी ल्याउनु भयो उहाँ स्वयं पनि पछि भ्रष्टाचारमा मुसिनु भयो होइन?
मुसिनु।
मैले एउटा संयोग भन्नुहोस्, सबै आइजिपीहरू करिब करिब भ्रष्टाचारको मुद्दामा परेका छन्, मुछिएका छन्।
हजुर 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 हो
गृहमन्त्री एकजना जेलमा हुनुहुन्छ, बाँकी केही गृहमन्त्रीहरूलाई मान्छेले यी मान्छे शुद्ध सफा छन् भनेर भन्दैनन्, गनाएकै छन् भन्छन्।
हजुर।
आइजिपीहरू मात्रै फस्छन्, गृहमन्त्रीहरू फसेको पाइएन एकजनाको बाहेकको हकमा। के बाठा भएका हुन् बढी राजनीति गर्ने मान्छेहरू चाहिँ, अनि यो बिचरा पुलिसहरू चाहिँ फस्ने हुन्?
त्यसो होइन, त्यसो चाहिँ नभनौँ। कुरो के हुन्छ भन्नलाई भने अब जस्ट म एउटा उदाहरणहरू दिउँ,
तर अघि जसरी तपाईँ खोलिरहनु भएको थियो त्यसरी खोल्नु भए हुन्छ।
होइन म अहिले खुलेरै भनिदिन्छु, मैले खुलेरै भनिदिन्छु।
हो।
जहाँसम्म उहाँहरू शुद्ध हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूको त्यसमा संलग्नता थियो कि थिएन त्यो भगवान् जानोस्। अब अख्तियारले हेर्ने अथवा अदालतले हेर्ने कानुन हो, कानुनअनुसार कसले निर्णय गर्यो होइन, यही नै हेर्ने हो।
हो हो
त्यसबाहेकका अन्य आधारहरू हुन्छन् करप्सनमा चाहिँ हेर्ने अख्तियारले भने उसको सम्पत्ति कति भयो होइन, त्यसमा त परि नै रहनु भएको छ होइन।
हो
एकजना गृहमन्त्रीज्यूको फैसला नै भइसक्यो, अर्को चाहिँ नि अब विशेष आधारबाट भएर उसको अर्को चरणमा जानुभएको छ।
हो
ती विभिन्न कुराहरू हुन्। तर खालि मैले के भन्न खोजेको भने उहाँहरू निरीह भएर फसेको मात्रै भनेर चाहिँ भन्नु मिल्दैन, डिसिजन उहाँहरूले गर्नुभएको होइन। जस्तो यहाँले अहिले चाहिँ सबैजना पर्नुभयो भनेर भन्नुभयो नि, धेरैजसो आइजिपीहरू पर्नुभयो करप्सनको चार्जमा भनेर, उहाँहरू के आधारमा पर्नु भएको छ?
हो।
सम्पत्तिको कारणले पर्नु भएको छ। यहाँले एउटा बुझ्नुपर्ने कुरो, सुडान प्रकरण बाहेक अन्य प्रकरणहरूमा आइजिपीहरू किन फस्नु भएको छ त भन्दाखेरि उहाँको अकुत सम्पत्तिले, अकुत सम्पत्तिको पुष्टि त गर्नुपर्ने, त्यो त राजनीतिज्ञले गरिदिने होइन।
मैले कहाँ जोड्न खोजिरहेको छु भने ठ्याक्कै अब तपाईँले त आफ्नो भूमिका छैन भनिसकेपछि तपाईँ त बचिसक्नुभयो, तर जो मान्छेले अघि आइजिपी नियुक्त गर्छ उसले त पैसाका लागि पनि गर्छ भन्ने कुरा त स्पष्ट छ, जगजाहेर छ। तर अक्सर फँसिरहँदाखेरि तपाईँले अघि निर्वाचनमा मात्रै प्रयोग गर्छन् भन्ने त एउटा सत्य छँदैछ, तर अथा सम्पत्ति आर्जन गरेको कुरा पनि देखियो नि, त्यसमा मन्त्रीको सहभागिता छैन भन्ने त छैन। त्यही मन्त्री अस्ति लागेर चाहिँ त्यो मान्छेलाई आइजिपी बनाएको छ। अनि ती मन्त्रीहरू चाहिँ एकजना दुईजना बाहेक अरू नफसिरहेको अवस्थामा चाहिँ, अरू चाहिँ अदालतले नतानिएको अवस्थामा, प्रहरीहरू मात्रै तानिएको अवस्थामा उनीहरू अलिक सोझा भयो कि अथवा अलि लाटा भयो कि?
होइन होइन होइन, मैले अझै स्पष्ट गर्न सकिनँ। मैले के भन्न खोजेको भने धेरैजसो आइजिपीहरू, अस्तिको एउटा केसको मैले उदाहरण लिएँ, त्यो चाहिँ बाहेक अकुत सम्पत्तिको केसमा पर्नु भएको छ।
हो
अहिले पर्नुभएको पूर्व गृहमन्त्री पनि अकुत सम्पत्तिको कारणले पर्नु भएको छ, कुनै डिसिजनको लागि लिएर भएको होइन।
हो हो
अकुत सम्पत्तिको पुष्टि गर्न नसकेपछि त उहाँहरू त निरीह त हुनु भएन नि उहाँहरू पनि। त्यसैले जो फसेको छैन, अब उदाहरण आयो, अरू पनि त फस्नु भएको छैन भने यी कुराहरू चाहिँ मिडियामा आएको छ।
हो
मैले कमेन्ट गर्नुभन्दा कुरो के हो भने करप्ट व्यक्ति सबै फस्नुपर्छ, एउटा व्यक्ति ए भन्ने फस्ने बी भन्ने नफस्ने हुन सक्दैन।
हो हो।
तर नेपालको अहिलेका भ्रष्टाचार सम्बन्धी ऐनहरू, ऐन र अख्तियारका अधिकार क्षेत्रहरू यस्तो किसिमको व्यापक छ कि कुनै दिन कुनै न कुनै दिन यदि चाहिँ अकुत सम्पत्ति कमाएको छ भने फस्छ फस्छ, चाहे त्यो हुनु।
अब म तपाईँको अघिको कुरामा जोड्न चाहन्छु। सामान्यतः हामी कहाँमा चलन चाहिँ के, एउटा प्रहरीले भोलि प्रमोसनको लागि अथवा आइजिपी हुन पाउँछु भनेर नेताको मुख ताक्ने एउटा परिपाटी, नेताले आफ्नो पार्टी चलाउनलाई अथवा भोलि चुनावमा जानको लागि भनेर गुन्डाको मुख ताक्ने, अनि गुन्डाले फेरि आफ्नो व्यवसाय सञ्चालन गर्न पाउँछु भनेर प्रहरीको सहयोग लिने, यो बडो विचित्रको दुष्चक्र छ होइन?
हो, एकदमै छ। यसमा चाहिँ म यहाँको उसँग प्रश्नसँग सहमत छु। सामान्यतया के हुन्छ भने अहिले नै चर्चामा भयो भने आइजिपीहरूको नियुक्तिको कुरा गर्छौँ हामी। आइजिपीका उम्मेदवारहरू अहिलेका देखिएका तीनजना हुनुहुन्छ, उहाँहरूको बारेमा पहिलो कुरो त नियमले खेल्न दियो, मन्त्रीलाई नियमले खेल्न दियो। यहाँलाई म एउटा सङ्केत गर्न चाहन्छु, प्रहरी नियमावली नेपाल यस्तो एउटा प्रहरी 60,000को फोर्स भएको एउटा व्यावसायिक सङ्गठनलाई त्यसका सेवाका शर्तहरू, अवकाश कति वर्षमा हुने, पदावधि कति हुने, त्यो चाहिँ ऐनले गाइड नभइकन नियमले गरिएको छ। नियमले गर्नुको अर्थ के भने मन्त्रीले चाह्यो भने नियम चेन्ज हुन्छ।
होइन, यो भइ पनि सक्यो। वामदेवजीको टाइममा 30 वर्षपछि म्याद थप नगर्ने भन्यो, एउटा लट गयो। पहिले चाहिँ तपाईँको उसको रत्नशमशेर राणाको टाइममा 30 वर्ष लागु भयो, उहाँ जानुभयो र हेमबहादुर सिंह हुनुभयो। त्यसपछि फेरि 2 वर्ष थप्ने म्याद
अर्को ल्याएर 32 ल्याएर आफ्नो दुनो सोझाउन आफ्नो स्वार्थ अनुसार 30 32 30 32।
हो। जबसम्म हामीले सेवा शर्तका प्रावधानहरू ऐनमा राख्दैनौँ, प्रहरी ऐन 2012 अझ पनि पुरानो 12 सालको ऐनबाट उहाँहरू प्रशासित हुनुहुन्छ, तबसम्म यस्तो खेल भइरहेको छ। दोस्रो कुरो, यो चाहिँ पर्दाभित्रबाट नदेखिने किसिमले अघि नै यहाँले सङ्केत गर्नुभएको जस्ता समूहहरूको पनि खेल हुन्छ, कसलाई ल्याउने आइजिपी होइन, त्यो अब स्पष्ट त बाहिर आउने कुरो भएन, तर हुन्छ हुन्छ
त्यत्रो ठुलो तस्करहरूको त्यत्रो ठुलो गिरोहहरू नेपालमा पनि छ, खेलाडीहरू छन्,
पक्कै छ नि, यो त जगजाहेरै छ नि, यो त जगजाहेर।
अनि तिनीहरूको गृहमन्त्रीले प्रस्ताव ल्याउँछन् भने चाहिँ गृहमन्त्रीसँग ठुलो सम्बन्ध हुन्छ,
अब यसमा त
सम्बन्ध नभए पनि त्यसको प्रभाव पर्छ।
प्रभावको कुरै छोडिदिउँ, अहिलेको त गृहमन्त्रीज्यूले भनि नै सक्नु भएको छ, अहिलेको प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले त भन्नु भएन र म कहाँ त एउटा न डन छ, यहाँ त अरू पार्टीमा कति छन् कति भन्नुको अर्थ के हो भने
सबै पार्टीमा डन छन् भनेर गृहमन्त्री भन्छन्।
भन्नुहुन्छ त्यो र आफ्नो विभिन्न पार्टीमा प्रवेश किन गर्छन् उनीहरू भने संरक्षणको लागि। संरक्षण हुन्छ यो पार्टीमा।
गृहमन्त्रीले मात्रै भन्नुभएको छैन। तपाईँलाई म एउटा स्मरण गराउँ, यो रत्न पार्कमा एकचोटि त्यो भित्तामा लेखनमा अनेरा सबी क्रान्ति र अर्को अनेरा सबी छैटौँ यिनीहरूको लडाइँ हुँदाखेरि मलाई लाग्छ एमालेका कार्यकर्ताले माओवादीका कार्यकर्ताले पिटिँदाखेरि प्रधानमन्त्री अहिलेको तत्कालीन प्रधानमन्त्रीले भन्नुभएको थियो त्यो अर्को पार्टीको चाहिँ गुन्डाहरू एमाले गुन्डा लगाएर हाम्रो कार्यकर्ता पिटिए भनेर भन्नुभएको छ।
झन्डै झन्डै ज्यान गएको थियो नि,
भनेको सबै पार्टीहरू स्वीकार छन् कि सबैसँग गुन्डा र डनहरू छन्
गुन्डा छ पार्टीहरूमा। हो हो हो,
र हरेक राजनीति गर्ने मान्छेलाई प्रहरी पनि चाहिएको छ एउटा हातमा र अर्को हातमा डन पनि चाहिएको छ।
सही सही हो।
त्यसो भए गृह प्रशासन त निरीह रहेछ होइन? राजनीति गर्ने मान्छे आफै पुलिस आफ्नो कन्ट्रोलमा लिन खोज्छन् र त्यो पुलिसको सहयोगमा डनहरू पाल्न खोज्छन् भने यो मुलुकमा सुशासन अथवा विधिको शासन कहिले हुन्छ?
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
मैनालीजी भनिदिनुहोस् न।
मैले के भने यहाँले सही प्रश्न नै गर्नुभएको हो। गाह्रो के छ भने एउटा व्यावसायिक सङ्गठन होइन, एउटा व्यावसायिक सङ्गठन हो जसले अपराधको अनुसन्धान र अपराधको रोकथाम गर्छ। त्यो सङ्गठनलाई राजनीतिकृत गरियो भने होइन, बढी राजनीतिकृत गरियो भने के हुन्छ, उसले राम्रोसँग काम गर्न सक्दैन, उसले वास्तविक अपराधीलाई कठघरामा ल्याउन सक्दैन। ल्याउन नसकिसकेपछि अनि कहाँबाट शान्ति सुरक्षा हुन्छ?
त्यति मात्र होइन, मलाई अर्को एउटा मैले पाएको इन्फर्मेसन तपाईँलाई झन् थाहा हुन्छ, एकजना पूर्व गृहमन्त्री पछि एउटा राम्रो मन्त्री परिषदमा एउटा राम्रो मन्त्रालय सम्हालिरहेको अवस्थामा उहाँ पूर्वाञ्चलको डिआइजी कार्यालयमा गएर डिआइजीलाई सँगै राखेर र त्यहाँको एउटा नामु तस्कर एउटा डनलाई सँगै राखेर उहाँलाई सहयोग गर्नुहोस् र उहाँले जसो जसो भन्नुहुन्छ त्यसरी चल्नुहोस् डिआइजी साहब समेत भन्नुभएको थियो अरे। यो कुरा तपाईँलाई थाहा छ?
हुनु पर्यो, हुनसक्छ, हुनसक्छ।
यस्ता घटनाहरू नयाँ भएनन् है अब
अब नयाँ भएन, वास्तविक झन् झन् बिग्रिँदैछ। यो सत्य हो, यो सत्य हो। र एउटा के बुझिदिनुपर्छ भने निजामती सेवा अथवा प्रहरी सङ्गठन हामी जसको कुरा गर्छौँ, यो उहाँहरूको सङ्गठन होइन, उहाँहरूको क्रिएसन होइन, यो राज्यको अङ्ग हो।
है।
त्यसो भएको हुनाले उहाँले के सोधिदिनु पऱ्यो भने यदि साँच्चै सुशासनको नारा किन दिनुहुन्छ उहाँहरू? सुशासनको नारा दिने अनि भित्रभित्र हस्तक्षेप गर्ने, अब रुल अफ लको कुरो गर्ने, अनि तपाईँको चाहिँ के भने फ्रीली काम गर्न नदिने, भनेपछि कसैलाई न्याय पाइने कसैले नपाउने, कसैको लागि चाहिँ नि प्रहरी सङ्गठनलाई चाहिँ नि दबाब दिने, यसलाई कारवाही नगर भनेर कसैलाई कारवाही हुने, यो त भएन।
एउटा कुरा भनिदिनुहोस् एकदमै इमान्दारिताका साथ, संसारले थाहा पायो कोही गृहमन्त्री हुँदाखेरि क्विन्टलका क्विन्टल एयरपोर्टबाट सुन ओसार्नु भयो अरे प्रहरीको सहयोगमा, कोही गृहमन्त्री हुँदाखेरि सीमाबाट तस्करी गरेर टनका टन रक्तचन्दनहरू ओसार पोसार भयो भन्ने कुराहरू तपाईँहरू सचिव हुँदा पनि थाहा पाउनुहुन्थ्यो है।
होइन, यसो छ, त्यो म कस्तो छ भन्नु भने थाहा हुन्थ्यो र हाम्रो सङ्गठनहरूलाई हामी तदनुरूप निर्देशन पनि दिन्थ्यौँ। तर के हुन्छ भने एउटा यहाँको लागि एउटा सन्दर्भ मात्रै भनौँ, म आफैले भोगेको। मातृका यादव मन्त्री हुनुहुन्थ्यो, उहाँकहाँ एउटा मिटिङ भयो होइन, वनमन्त्री हुनुहुन्थ्यो, तत्कालीन आइजिपी सहित म गएँ। गइसकेपछि हामीले के भन्यौँ भने उहाँको उसको उत्तरमा के गर्ने त मन्त्रीज्यू, यसो गरौँ, यो ठाउँमा चाहिँ नि ब्यारियर राखौँ, त्यो ब्यारियरमा तपाईँको पनि कर्मचारी बस्छ, तपाईँको पनि कर्मचारी बसोस् र प्रहरी पनि बस्छ, एउटालाई मात्र विश्वास नगरौँ, एउटालाई मात्र विश्वास नगरौँ।
र त्यसमा एनी टाइम नेपाल प्रहरीको तर्फबाट चाहिँ गल्ती भएको मलाई रिपोर्ट भयो भने म तत्काल कारबाही गर्छु, तत्कालै कारबाही गर्छु, म कारबाही उठान गर्छु, म त्यही खालको निर्देशन दिन्छु। तर एउटा कुरा बुझिदिनु पर्यो, के बुझिदिनु पर्यो भने त्यो दक्षिण भारतदेखि आउँछ हो, यहाँहरूले पनि बुझ्नु भएको छ, त्यहाँदेखि आउँछ, त्यो इन्ट्री पोइन्टदेखि पास हुँदै आउँछ होइन।
हो
मैले बडो मार्मिक कुरो गर्दैछु कि त्यो आउँछ हो हो
हो। रक्तचन्दन भारतको सीमाबाट हाम्रो सीमाबाट छिरेपछि सयौँ एन्ट्री पोइन्टहरू त्यसले क्रस गर्दै जानुपर्छ।
छिरेपछि कतिवटा इन्कम हो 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 भन्सार क्रस गर्छ, वनका कैयौँ अफिस क्रस गर्छ, प्रहरी चौकी त कति, प्रहरीका युनिटहरू त कति क्रस गर्छ कति।
यो सबै सेटिङ कसरी मिलाएको हुन्छ त्यो भनिदिनुहोस् न।
आश्चर्य छ, आश्चर्य छ, आश्चर्य छ र दुःख पनि लाग्छ होइन।
तपाईँले त्यही कारण अघि त्यो अदृश्य शक्ति भन्दै हुनुहुन्छ।
होइन, मैले भनेको त्यही हो। म कुरो के हुन्छ भनेर भने अहिले जस्तो तैँले चाहिँ के गरिस् भन्ने कुरा आउँछ कि वास्तविक हो, त्यो क्वेसन गर्न मिल्छ, तर आफ्नो पीडा त आफैलाई थाहा छ। वास्तविक कुरो के हो भने त्यो इन्ट्री पोइन्टबाट आउँछ, आइसकेपछि भन्सारले गर्छ, त्यहाँ पनि छोडिदियो। वनका कैयौँ युनिटहरू हुन्छ, वनको काम हो, उसले पनि कुनैबाट कम्प्लेन आउँदैन यसको कारणले मैले गर्न सकिनँ भने, र त्यो सिधै कहाँ पुग्छ भने तातो पानी क्रस गर्छ हो। भनेपछि त्यो बिचमा उसले सयौँवटा इन्ट्री पोइन्टहरू विभिन्न चाहिँ नि ब्यारियरहरू क्रस गरेर आउँछ, अनि एउटा अङ्गलाई कसरी दोष दिने?
त्यसो भए त खाने मन्त्री मात्रै होइन, कमाउने तस्कर मात्रै होइन, सबै प्रशासन यन्त्रका सबै मान्छेहरू भए।
होइन, मैले अहिले हो त मैले भन्नु खोजेको कुरो के भने कोही त्यत्रो क्रस गरेर आउँछ भने एउटा प्रहरीलाई मात्रै दोष कसरी दिने होइन? अब त्यहाँ चाहिँ नि सिडिओलाई मात्रै दोष कसरी दिने, वनलाई मात्रै दोष कसरी दिने होइन? एकछिन त्यस्तै गरी अर्थ मन्त्रालयमा मिटिङमा थियो, हामीले त्यही कुरा गर्दाखेरि हामीले भनेका थियौँ क्या, यो तत्कालीन अर्थमन्त्रीज्यूलाई मैले नै भनेको थिएँ, भने यो होइन मन्त्रीज्यू, यो गृहको मात्रै दोष होइन, यो सबै मिलिहाल्छ, यो सत्य हो, अन्यथा यो सम्भावना हुने।
तपाईँले त यो त्यसो भए त देशमा त के रहेछ, केही सिस्टम संयन्त्रले त केही काम गराइरहन्छ, तस्करकै देशभन्दा भयो होइन?
अनि हो, यो सही हो, सही। यहाँ केही दिन अगाडिको घटना, सायद एक वर्ष जति अगाडिको घटना होला, यहाँले मिडियामा कतिको आयो थाहा छैन। रसुवा नाकाबाट जान लाग्यो, एक ठाउँमा कडाइ गऱ्यो भने उता रसुवाको नाकाबाट धुन्ची मुभ हुँदै जान लाग्यो। जान लागिसकेपछि त्यसमा सैनिकको एरिया क्रस गरेर जानु पर्थ्यो होइन, नेपाली सेनाको।
हो।
त्यसमा चाहिँ सेनाले छानबिन गर्यो र मैले बुझेअनुसार उहाँ कारबाहीमा पर्नु भएको छ होइन। तर त्यो त एउटा घटना भयो, थाहा भयो, उहाँहरूको उच्च स्तरीय छानबिन भयो, एक्सन पनि भयो होइन। तर यस्तो कति होला एक्सन नभयो, यो साँच्चै म रियलाइज गर्नुपर्छ
ऐन चाहिँ सानालाई मात्रै हो, ठुला सबलाई चैन
जस्तै लाग्छ। किन भन्नु होला भने यति ठुलो जन्जाल, यति ठुलो चाहिँ संयन्त्र सबै मिल्छ भने अब हामीले के आशा गर्ने, के आशा गर्ने?
है। यो दुष्चक्र कसरी तोडिन्छ?
सबै इमान्दार हुनु पर्यो। एउटा सबभन्दा सजिलो कुरो के हो भने आफ्ना व्यक्तिहरूलाई की पोजिसनमा लाने इच्छा पोलिटिसियनलाई हुन थाल्यो। अनि उहाँहरू कर्मचारीलाई गाली, अहिले पूर्व प्रधानमन्त्रीज्यूहरू कर्मचारी तन्त्रलाई गाली दिएर पन्चिनुहुन्छ, तर उहाँहरूले बुझिदिनु पर्यो ती महत्त्वपूर्ण आकर्षक भनिएका ठाउँहरूमा उहाँका मानिसहरू उहाँहरूको पार्टीको सिफारिसमा किन मानिसहरू जान्छ? असल मान्छे जाने होइन, असल मान्छे गइदियो भने त उसको पनि केही आफ्नो ऊ होला, आफ्नो भविष्य होला, आफ्नो क्यारियर होला, र उहाँहरू खटाउनुहुन्छ अनि दोष चाहिँ नि जम्मै कर्मचारी तन्त्रलाई दिनुहुन्छ।
हो हो।
यो चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन। यो चाहिँ
अब तपाईँले यस्तो भया भए चित्रण गरिसकेपछि तैपनि मसँग एउटा लुते प्रश्न छ, तपाईँलाई राख्छु। एउटा महानिरीक्षक चाहिँ एउटा कुनै पार्टीबाट आएको गृहमन्त्री अथवा कुनै एउटा प्रधानमन्त्रीले चाहने बाहेक उसको सङ्गठनभित्रको कार्यकौशलताले चाहिँ खासै फरक पार्ने रहेनछ होइन त गृह सचिवज्यू, पूर्व गृह सचिवज्यू?
यसो छ, कस्तो भइदियो भन्नु होला भने मैले अहिले नियमले नै खेल्न दियो भने, नियमले के भन्यो भने कमसेकम तपाईँको मुख्य सचिव बढुवामा
होइन, त्यति हुँदाहुँदै पनि तपाईँको मन्त्रालयले यो मान्छेको रेकर्ड राम्रो छ, पर्फर्मेन्स राम्रो छ, यो मान्छेको फ्युचर राम्रो छ, तपाईँको सिनियरिटीको हिसाबले यो मान्छे चाहिँ डिजर्भ गर्छ भनेर तपाईँको डिपार्टमेन्टले मूल्याङ्कन गर्ने, प्रस्ताव गर्ने त तपाईँ नै हो भन्दै हुनुहुन्छ नि होइन? तर त्यसको भ्यालु हुन्न।
बिहान यसो छ, म अझ यसलाई अझ स्पष्ट गराउँछु, यसको खेल कहिलेदेखि सुरु हुन्छ भन्नु। यो त हामी आइजिपीको त यो ठुलो पद अब सङ्गठन चिफ भएको हुनाले हामी हल्ला हुन्छ।
हो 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 हो
त्योभन्दा पहिलेका बढुवा समितिहरू एउटा दर्जाको बढुवा समितिमा गृह सचिव बस्छ, गृह सचिव बस्छ।
हो
त्यो चाहिँ एसएसपीबाट डिआइजीमा लाने, त्यसबाहेक अरू समयमा आइजिपीको अध्यक्षतामा बढुवा समिति हुन्छ।
ठिक छ, तर हो
अनि म भन्दैछु त्यहाँ कस्तो खेल हुन्छ त्यही बेलामा भने बढुवा समितिले दिने नम्बर भन्ने छ है। बढुवा अरू सबै नम्बर क्राइटेरिया कार्यक्षमताका मूल्याङ्कनका आधारहरू छन्, ज्येष्ठतालाई यति, उसले गरेको कामको लागि यति, त्यति हुँदाहुँदै पनि के भनेर राखिएको छ भने बढुवा समितिले दिने नम्बर 50, 30 नम्बर बढुवा समितिले दिने, 20 नम्बर चाहिँ स्थानीय पदी उसको चाहिँ सिफारिसमा दिने। अब के गरिदिन्छन् भन्नु होला भने एउटा ए भन्ने व्यक्तिलाई माथि ल्याउनु पर्यो भने उसलाई 30 दिने, जेसुकै जुनियर होस्, अनि तपाईँको सिनियर मान्छेलाई तल झारिदिनु पऱ्यो उसलाई 1 दिने, त 29 नम्बर फरक भयो होइन।
हो हो।
यसरी चाहिँ खेल हुन्छ पहिल्यैदेखि, कहिले को सिनियर हुन्छ यहाँले हेर्नुभयो भने त्यो आईजीपी अथवा त्यहाँ गभर्मेन्ट चेन्ज हुनासाथ
यो हामीले अहिले यो एक दुई हप्ता चर्चा मात्रै सुनेको हो, यो प्लानिङ पहिलेबाटै हुन्छ।
पहिल्यैदेखि हुन्छ। मैले भन्न खोजेको जस्तो उदाहरणको लागि भनौँ, एउटै व्यक्ति अहिलेका सिनियर पदमा पुगेकाहरू, इन्सपेक्टरमा एउटा सिनियर थियो, डिएसपीमा अर्को सिनियर भयो, एसपीमा अर्को सिनियर भयो, यी तल माथि तल माथि गर्दै ल्याए हुन्छ, प्रोजेक्सन गर्दै होइन।
यसले डिपार्टमेन्टमा त बडो नकारात्मक सन्देश जान्छ नि, होइन?
अब त्यसमा चाहिँ जस्तो गृह सचिवको हैसियतले तैँले के गरिस् भन्ने प्रश्न छ नि, मैले चाहिँ स्पष्ट, मैले ढाँट्नु पनि छैन, मैले नियमावली संशोधनको प्रस्ताव गरेँ।
हो
नियमावली संशोधनको प्रस्ताव गर्दा मैले के प्रस्ताव गरेको थिएँ भन्नु भने यो 30 वर्ष चाहिएन, हटाइदियो, यसले क्रिमी लेयर जाने भयो प्रस्ताव गरेँ।
हो
त्यसपछि हाम्रो चाहिँ अन्य विभिन्न कुराहरू जुन टेक्निकल मिल्नुपर्ने, जस्तो भनौँ न यहाँलाई एउटा सानो उदाहरण भनौँ, उहाँहरूको कार्य सम्पादनको वार्षिक मूल्याङ्कनहरू छ नि, त्यो चेक गर्ने उहाँहरूको हेडक्वार्टरमा मात्रै रहन्छ, गृहमा जाँदैन।
हो हजुर
एक ठाउँभन्दा अर्को ठाउँ रहन्छ। जस्तो कर्मचारी निजामती सेवामा के हुन्छ भने लोकसेवामा रहन्छ, सामान्य प्रशासनमा रहन्छ, त्यस कारण इन्टर चेक हुन्छ होइन, चेक एन्ड ब्यालेन्स
हो, ठिक छ, हो मैले बुझेँ मैनालीजी। तर यो त तपाईँले सिनियर उसको कुरा गर्नुभयो, आइजिपीको कुरा, तर डिआइजी अथवा त्योभन्दा तलका पदहरूमा पनि डिएसपी, एसपी, एसएसपी यी पदहरूमा पनि तपाईँहरूले चाहेर उसको चाहिँ पर्फर्मेन्सको आधारमा उसको प्रमोसन गर्ने खालको सम्भावना छ र त्यहाँ पनि पोलिटिकल इन्टरभेन्सन त्यति नै धेरै छ, होइन?
छ।
सिपाहीसम्म नै छ नि, होइन र?
मैले भने कसलाई तल ल्याउनु पऱ्यो, कसलाई माथि ल्याउनु पऱ्यो, बोर्डको नम्बर छ, बोर्डको नम्बर हालिन्छ होइन। त्यसमा मैले चाहिँ के भने म गृह सचिवले भाग लिने भनेको एउटै पदमा हो, एसएसपीको मूल्याङ्कनमा, एसएसपीबाट डिआइजी जानेमा, अरू सबैमा आइजिपी हुन्छ होइन।
ठिक छ।
त्यो भएको हुनाले के भने त्यो उसमा चाहिँ जे जति गल्ती भएको भने म पनि बसेँ दुई तिनवटा बोर्डमा, तर मेरो प्रयास सुनिरहनु भयो होला साथीहरूले, मैले सिनियरिटी नै मेन्टेन गरेको थिएँ है।
हो हो
यदि होइन भने उहाँहरूले प्रतिवाद गर्नु होला है, तर त्यसमा कुनै मिस्टेक भएको छ भने मैले एकाउन्टेबिलिटी लिनुपर्छ, किन म चेयरम्यान हो होइन।
हो हो हो
तर के देखियो भने मैले देखिएको मात्रै कुरा गरेको छु, एउटा फोर्स हो, उहाँहरू के भन्नुहुन्छ भने यो राम्रो छ, यो राम्रो छैन, त्यसमा बोर्डको नम्बर यसलाई हालिदिनुहुन्छ होइन। फोर्सको कमान्ड हो, निजामती सेवा जस्तै सिभिल सर्भिस जस्तो होइन। उहाँहरूले भोलि चाहिँ एउटा एक ठाउँमा गोली चलेको ठाउँमा जा भन्दाखेरि जाने खालको कमान्ड उहाँहरूको चल्नुपर्छ।
पक्का पक्का।
त्यो अवस्थामा अर्गनाइजेसन चिफले भनेको कुरो हामीले विश्वास गरिदिन्छौँ होला भनेर। त्यहाँभित्र पोलिटिकल प्रेसर कति छ उहाँहरूलाई थाहा होला, मर्का निस्वार्थ भइदियो भए त राम्रै हुने, राम्रो एउटा भोटो फटाउन साथ त्यो प्रमोसन हुनुपर्छ भने त होइन नि।
त्यो त निस्वार्थ भइदिया भए हुन्थ्यो।
चुस्त कोही एक्स्ट्रा अर्डिनरी छ भने ऊ आउँछ नि माथि, तर त्यसलाई चाहिँ विवेकपूर्ण
त्यसो भए एउटा फ्याक्ट यो पनि हो कि कुनै एउटा नयाँ सरकार बन्दैछ अथवा को गृहमन्त्री आउँदैछ भन्ने कुरा चाहिँ डिपार्टमेन्टभित्र पनि बडो हल्ली खल्ली हुन्छ। सब टिभी अगाडि बसेर सम्भावित त्यतिखेरका आइजिपीका लाइनमा बसेकाहरू सब हेरेर बस्छन् होइन त, हाम्रो फेभरको मान्छे आउँछ आउँदैन अथवा मलाई कसले तानेर माथि लान सक्छ भन्ने कुरा।
बस्नु पर्यो, त्यो जरुरी भयो त
एउटा कुरा भनिदिनुहोस् मैनाली सर मलाई, यसरी यो शक्तिको खेल खेल्ने अथवा बढी यो पावरसँग एक्सर्साइज गर्छु भन्ने जो गृहमन्त्रीहरू अथवा प्रधानमन्त्री आउँछ नि, पर्टिकुलरली कस्तो चरित्र भएका मान्छेहरू हुन्छन् यिनीहरू, कस्ता कस्ता खालका मान्छेहरूलाई बढी यसमा लोभ हुन्छ? यो मुलुकमा सबै त्यस्तै भ्रष्टै त छैनन् होला नि।
छैन।
यद्यपि जो आए जसले पनि आफ्नो पक्षको आइजिपी ल्याउन खोजे, तर सामान्यतः कस्ता चरित्रका कस्ता खालका नेताहरू हुन् यिनीहरू?
यसो छ, कस्तो छ भन्नु होला भने त्यहाँ विभिन्न खालका छन्। कोही चाहिँ ग्याम्लर टाइपका छन्, ग्याम्लर टाइपका मान्छे पनि देख्यौँ होइन। हाम्रो कसो भने हुने नहुने डाङ ढुङ जे पर्छ बेहोर्ने यस्ता खालका व्यक्तिहरू पनि आए।
राजनीति गर्ने मान्छेहरू।
कोही चाहिँ स्वभावतः आफ्नो मानिस आफ्नो नजिकको व्यक्ति होस् भन्नु त त्यो उहाँहरूको राजनीतिले पनि त्यसलाई गाइड गरे होला। अरू बदमासी छैन, तर आफ्नो मानिस चाहिँ ल्याउन खोज्नुहुन्छ होइन।
मलाई भोलि जनताले अदालतले झुन्याउँछ भन्ने चेत चाहिँ छैन।
त्यो त छैन, त्यो त छैन। कुरो के हुन्छ भने नितान्त
तपाईँहरू प्रशासकले बुझाउनु पर्ने हो नि, तपाईँ मन्त्रीज्यू यसो गर्दै हुनुहुन्छ, यो नियमावलीले तपाईँले खेल्न दिए पनि यसका मर्यादाहरू यो छन्, यसले चाहिँ विधिको शासनमा यस्तो असर पर्छ, यसको ठुलो मूल्य तपाईँले पछि चुकाउनु पर्छ भनेर तपाईँहरू प्रशासक धेरै कुरा बुझेको त्यो मन्त्रालय सम्हालेका मान्छेहरूले भनिदिनु पर्थ्यो होला नि। उनीहरू त आज आउँछन् भोलि जान्छन्।
यो पक्कै हो, पक्कै हो। र त्यो भूमिका सचिवकै हो, यो रियल्ली हो। जुन सचिवले कन्भिन्स गराउन सकेन ऊ एक हदसम्म असफलै हो, होइन? अब जहाँसम्म चाहिँ मेरो कुरो गर्नुहुन्छ भने अब यो म आफैले भन्ने कुरा
होइन, तपाईँले व्यक्तिगत भन्दा तपाईँहरू त्यस्तो मान्छेहरूलाई केले रोक्छ भन्नुहोस् न? उहाँहरूलाई त्यसरी सचेत गराउनलाई केले रोक्छ? तपाईँहरू पनि लोभमा पर्नुहुन्छ, फेरि मुख्य सचिव हुने लोभमा अथवा सहसचिव हुनुहुन्छ भने सचिव हुने लोभमा, त्यस्तो केही दबाब त तपाईँहरू प्रशासकहरूलाई पनि हुन्छ होला, सम्झिनुहोस् त।
हो, होइन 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 होइन, त्यसो यसो छ क्या, कस्तो हुन्छ भन्नु भने हामीले आफ्नो किसिमको सल्लाहहरू दिन्छौँ। ब्युरोक्रेसीको भूमिका केमा सीमित रहन्छ भन्नु भने उसको एकाउन्टेबिलिटी कन्स्टिट्युसनप्रति र कानुनप्रति पनि हुन्छ कर्मचारीको। उसले कानुन ड्यु प्रोसेसको कुरो गर्छ र यो कुरो मन्त्रीलाई भनिया हुन्छ। यदि मन्त्रीले नियममा स्पष्ट उल्लेख भएको कुराहरू अथवा संविधानको खिलाफमा चाहिँ ऊ आयो भने सिधै नो भनिन्छ, भनिएको पनि छ।
हो
तर कुरो के भइन्छ भने खेल्ने ठाउँ नियममै हुन्छ, होइन?
हो हो
जस्तो अहिले भने नि मैले आइजिपी प्रमोसनमा जसलाई दिए पनि हुने नियममा व्यवस्था छ, सिनियर
हो होइन, तर मेरो प्रश्न के भने तपाईँहरू जस्तो प्रशासकहरू जो इमान्दारिताका साथ एउटा मन्त्रालय हेरिरहनुहुन्छ नि, तपाईँहरूलाई त काम गर्ने वातावरण त यसै भएन भएन आघातै पर्ने काम भयो नि यो कदमले, होइन?
ठिकै हो। किनभने एउटा के पोलिटिसियनहरूले सोधिदिनु पर्थ्यो, विशेष गरी मन्त्रीज्यूहरूले भने मेरो एडभाइजर भनेको सचिव हो, मेरो एडभाइजर भनेको सचिव हो भनेपछि सचिवको सल्लाह लिनु पर्यो। टेक्निकल्ली उसले हो सल्लाह दिने।
त्यति मात्रै होइन मैनालीज्यू, मान्छेले तपाईँहरूलाई त मतियार भन्छन् नि, होइन र? यदि एउटा कुनै मन्त्री आएर, गृहमन्त्री आयो र उसले अकुत सम्पत्ति कमायो, लथालिङ्ग पार्यो, तपाईँले अघि भने जस्तै तस्करी बढ्यो, कारवाही केही भएको छैन भने त सामान्य मान्छेले त सचिवलाई पनि मतियार भन्ने भयो नि। यथार्थ तपाईँलाई थाहा होला, तर मैले त तपाईँलाई मतियार भन्न पाएँ नि, इम्प्रेसन त भयो नि।
म पब्लिकले त होइन, पब्लिकले सोध्ने त यो ठिकै भन्नुभयो। पब्लिकको सोचाइमा त के हो भने यी दुवै उस्तै हुन्, यी दुवै उस्तै हुन् भने बार बार एउटा शब्द प्रयोग गर्छु।
एक्ज्याक्टली।
एउटा उसमा इङ्ग्लिसमा एउटा राइटर लेखेको थियो, they are not better type, different type भन्नु, यी फरक खालका मात्रै हुन् भन्ने चाहिँ आरोप लाग्छ। जुन स्वाभाविक हो। बाहिरबाट हेर्दा चाहिँ तिमीलाई कानुनी अधिकार होला, तिमीले के प्रयोग गर्यौ, मन्त्रीलाई मात्रै दोष दिएर उम्किन पाइन्छ, ठिक हो। त्यो आफ्ना चाहिँ टाइममा भएका कमी कमजोरीको बारेमा हामीले पनि नैतिक होइन, कानुनी रूपमा नभए पनि नैतिक रूपमा जिम्मेवारी लिनुपर्ने हुन्छ। तर कुरो के छ भनेदेखि मैले अघि नै भने क्या, नियममै खेल्ने ठाउँ दिइदिन्छ।
त्यसो भए एउटा सत्य सेवा सुरक्षणम भनेर एउटा वर्दी लाएर छाती टन्काएर राष्ट्रको सेवा गर्न भनेर एउटा सिपाही जब पुलिसमा छिर्छ, त्यसले आइजिपी बन्ने बेलामा त्यो मन्त्रीको अथवा त्यो राजनीतिक चङ्गुलमा परेर जब ऊ बिचरा भ्रष्ट बन्न बाध्य हुन्छ, जब उसले राष्ट्रलाई नै धोका दिन्छ नि, यदि एउटा त्यो मान्छे भ्रष्ट हुन सक्छ, आज अदालतमा देखियो हुन्छ भने त त्यसो भए कति मन्त्रालयमा प्रशासकहरू पनि त्यसरी भ्रष्टाचारी भएको अथवा भ्रष्टाचारमा लिप्त भएको त्यो मन्त्रीको छेउछाउमा उसका निर्णयहरू अथवा उसलाई सहयोग गर्दा गर्दै त्यसरी चुर्लुममा डुबेको केसहरू पनि छन्।
हो, छन् छन् छन्, छैन भन्नै सकिँदैन। सबै उही खालका छैनन्, केही स्ट्यान्ड लिने खालका पनि छन् है। उहाँहरू कहिले सन्टिङमा पर्नुहुन्छ, कहिले आफै पलायन गर्नुहुन्छ, होइन? बाध्यता छ, किनभने ब्युरोक्रेसीको एउटा सर्टेन भूमिका हुन्छ, त्यहाँभन्दा अगाडि जान सक्दैन।
एक्ज्याक्टली। मेरो प्रश्नको कति गाह्रो हुन्छ एउटा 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 स्वच्छ सचिव अथवा एउटा इमान्दार सचिवलाई एउटा भ्रष्ट मन्त्रीसँग बसेर काम गर्न त
होइन, गाह्रो हुन्छ नि। जस्तो भनौँ एउटा राय दिइयो, निर्णय गरियो, कानुनसँगै बाजियो भनेदेखि त सिधै भन्न सकिन्छ कि यो कानुनसँग बाज्यो, म सक्दिनँ यो कार्यान्वयन गर्न, बरु मलाई सरुवा गर्नुहोस्, मलाई कारवाही गर्नुहोस्, म यो मान्दिनँ। तर तीभित्र जुन चाहिँ स्वविवेकीय खेल्ने ठाउँ दिया हुन्छ नि, त्यसमा बदमासी हुन्छ।
हो अनि त्यो बाध्य पारिन्छ।
त्यसमा बदमासी भइसकेपछि चाहिँ के हुन्छ, उहाँले अब सचिवको रायको खिलाफ निर्णय भयो, के गर्ने, कार्यान्वयन त गर्नै पर्यो। अनि यस्तो व्यवस्था इमान्दारलाई पनि हुन्छ।
त्यस्तो बेलामा यिनीहरूले कुरा खोल्छन्, यो गऱ्यो भने मलाई यति नाफा हुनसक्छ अथवा सचिवज्यू तपाईँलाई यस्तो खालको प्रलोभनको कुनै कुराहरू आउँछ,
सामान्यतया यो हदसम्मको चाहिँ मिनिस्टर कम हुन्छ, होइन? ए म यसो बदमासी गर्न लागि
त्यो चाहिँ भन्दैनन्।
त्यो होइन, उहाँ अरू अरू नै लजिकले हुनुहुन्छ, होइन? उहाँहरूको आफ्नो गर्न खोजेको डिसिजनलाई उहाँहरू आफ्नो लजिकले सिद्ध गर्न खोज्नुहुन्छ, होइन? र
त्यसो भए त मै खाउँ मै लाउँ जस्तो भयो, सेयरिङ हुँदो रहेनछ।
होइन, त्यो हुँदैन, त्यो हुँदा पनि हुँदैन, कर्मचारीलाई त्यति विश्वास पनि गर्दैन।
अब एउटा कुरा हामी आइजिपीको कुरा गर्दैछौँ, गृह प्रशासनको कुरा गरिरहेछौँ, यसलाई व्यक्तिगत रूपमा नलिनु होला मैनालीजी।
मेरो प्रश्न के हो भने एउटा आइजिपी, इमान्दार आइजिपी आयो भने पनि यदि तपाईँले अघि भन्नुभयो जो तस्करबाट गाइडेड छ अथवा जो तस्करको प्रभावमा पर्छ एउटा गृहमन्त्री, उसँग बसेर काम गर्ने सम्भावना त साह्रै कम रह्यो होइन?
कमसेकम निकै पीडामा हुन्छन् आइजिपीहरू, निकै पीडामा हुन्छन् कहिलेकाहीँ। कहिलेकाहीँ अहिले नै कहिलेकाहीँ चाहिँ केही केसहरूमा यहाँहरूले सुन्नुभयो भने मिडियामा यहाँहरूले नै लेख्ने ओर्ने प्रसारण गर्नुहुन्छ, बडो पीडामा हुन्छन् कहिलेकाहीँ चाहिँ। कस्तो भनौँ न, उहाँहरूको एउटा सङ्गठन चलाउनु छ, सङ्गठनमा उहाँहरूको आदेश किन मान्ने तलकोले? उहाँहरूको केही हैसियत छैन भने त तलकोले टेर्दैन नि। त्यस कारण उहाँहरूको स्वभावत इच्छा के हुन्छ भने आफू बसिन्जेल चाहिँ कसैको आफ्नो कमान्डमा रहोस् र यसमा अन्याय नहोस्, भोलि त उहाँहरूलाई पनि भन्छन्
तर दबाब त्यति मात्रै होइन होला, अरू धेरै पनि दबाब हुन्छ होला।
होला, उहाँहरूले खोल्न चाहनुहुन्न। तर कुरो के हो भने निकै दबावमा हुन्छन्। र यहाँलाई एउटा अझ पनि म स्पष्ट गराउँछु, कस्तोसम्म स्थिति देखिन्छ भने पहिले अहिलेको मात्रै कुरा नगरौँ, पहिले तत्कालीन राज संस्था सक्रिय हुँदाखेरि पनि र यी चाहिँ 47 सालपछिका लोकतन्त्र प्रजातन्त्र के हो बहुदलीय व्यवस्थाका पुनर्स्थापन भइसकेपछिका प्रधानमन्त्रीज्यूहरूको पनि सिभिलियनलाई माइनस गरेर होइन सैनिकका चिफहरू, आर्मीका चिफहरूसँग बसावट गर्ने उहाँहरूलाई रमाइलो लाग्छ
तर योपालि त सैनिकको चिफ भन्दा पनि आइजिपीको खेल देखेर पो मान्छे चकित खायो त। र यो कुरा चाहिँ अघि हाम्रो जुन एउटा गुन्डाको अथवा प्रहरीको जो धन्दाको जुन चक्र छ त्यो चाहिँ जस्टिफाइड भयो होइन, त्यसकारण धेरै मान्छेको आइजिपीमा बढी चासो हुँदो रहेछ।
हुनसक्छ। अझ मैले त्यो टुङ्ग्याउनै पाइनँ। कस्तोसम्म हुन्थ्यो भने पहिले चाहिँ दरबारमा बोलाइन्थ्यो हप्तामा एकचोटि आइजिपीहरू, सशस्त्र आइजिपी, नेपाल प्रहरीको आइजिपी, सैनिक सेनाको चिफ। त्यो बेलामा मुख्य सचिव बोलाइँदैन थियो, गृह सचिव बोलाइँदैन थियो। सिभिलियन सुप्रिमेसीको कुरो गर्ने हामी होइन, उहाँहरू चाहिँ माइनस, उहाँहरूको के अर्थ थियो? वर्दी लगाएको हो, फुर्ती फार्ती छ। अब त्यसपछि तपाईँको चाहिँ मर्यादामा माथि होइन, मर्यादामा गृह सचिव माथि हुन्छ, तर प्रधानमन्त्रीज्यूहरू के गर्नुहुन्छ भने तपाईँको आइजिपी गएर तनक्क बिहान तन्किसकेपछि उहाँहरूसँग पठाउनु, उहाँहरूकै भनौँ सुन्ने, उहाँहरूलाई नै सिधै आदेश दिने।
ब्युटिफुल। हो हो हो
अब हाम्रो के काम गृह सचिवहरूको होइन? अनि केही पऱ्यो भने चाहिँ मन्त्रालयको तैँले जिम्मेवारी लिनुपर्छ भन्ने, बिना अथोरिटी कसरी एकाउन्टेबिलिटी लिने? केही छैन, उहाँहरू सिधै निर्देशन दिनुहुन्छ। अनि त्यो बेलामा गृह सचिव थ्रु जाँदैन, अनि गृह सचिव कसरी जिम्मेवार हुन्छ?
हो,
यस्तो अप्ठ्यारो परिस्थिति आफूले चाहिँ मैले चाहिँ भोगेको
प्रशासकहरूले खासै महत्त्व पाउँदैनन्।
आउँदैन। यो त कस्तो हुन्छ भने कहिलेकाहीँ बाहिरी उसबाट, पब्लिकबाट अथवा नागरिक समाजबाट अथवा सत्तामा नरहेका राजनीतिक दलहरूबाट कहिलेकाहीँ के आवाज आउँछ भने ओ भएन, नागरिक प्रशासन विक भयो, नागरिक प्रशासन हो नि निजामती सेवा भने त
एक्ज्याक्टली। अझ यसमा रिसेन्टको एउटा कुनै रिसेन्टली नयाँ घटना पनि हेर्ने हो भने पनि प्रधानमन्त्रीज्यूलाई मुख्य सचिव बनाउन बरु त्यति गाह्रो भएन नि।
भएन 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 भएन, ठिकै भन्नु। त्यसैले कुरो के हो भने सिभिलियन सुप्रिमेसीको कुरो गरिन्छ, नागरिक प्रशासन सुदृढ भएन भने डेमोक्रेसी सुदृढ हुँदैन। त्यसैले त सेनालाई, प्रहरीलाई, सबैलाई चाहिँ नि सिभिलियनको मातहत राखिएको हो, सिभिलियनको आदेशबाट मात्रै चल्ने गराइएको हो, यो चाहिँ मानव अधिकारको उल्लङ्घन होला भन्नु।
हजुर, हो
अब यो अवस्थामा जब भेटघाट, गोप्य निर्देशनदेखि लिएर सारा के खालका शान्ति सुरक्षासँग सम्बन्धित निर्देशनहरू सिधै सेक्युरिटी चिफहरूलाई जान्छ र चाहिँ गृह प्रशासनको प्रशासकीय चिफ दायित्व बोक्ने गृह सचिवलाई थाहा हुँदैन भनेपछि कसरी चाहिँ उत्तरदायित्व वहन गर्ने?
हो। म मेरा दर्शकहरूलाई कदापि निराश बनाउन चाहन्न, तर सत्य तितो हुन्छ मैनालीजी। हामीले यति धेरै कुराहरू गरिसकेपछि तपाईँले नेपालको अथवा हाम्रो गृह प्रशासनलाई कसरी रेट गर्नुहुन्छ, के भन्न मिल्छ? यो सफल भन्न मिल्छ अथवा ठिक ठिकै चलेको छ अथवा खराब छ?
यसो छ, यो कमजोर हुँदै भइरहेछ, अझ कमजोर भइरहेछ। कारण के भने कि गृह प्रशासनमा प्रहरीको मात्रै कुरा गरे होइन मैले, गृह प्रशासन पनि कसरी बिग्रियो त भने 47 साल पछाडि यसमा क्याडर बनाउन खोजिएन, त्यहाँभित्रका अनुभवी मानिसहरू राख्न खोजिएन।
हो
एउटा अनुभव लामो एउटा शाखा अधिकृतदेखि प्रशासकीय अधिकृतदेखि आएको हुन्छ, उसका धेरै ट्याक्टिक्सहरू, शान्ति सुरक्षाको बारेमा बोल्डनेस, कतिखेर के एक्सन लिनुपर्छ त्यो बुझेको व्यक्तिहरू नभइकन गभर्मेन्ट एउटा गृहमन्त्री चेन्ज भयो, आफ्नै मानिस ल्याउने, भुसुक्कै आफ्नो मानिसले भर्ने, पुरानो जम्मै बाहिर अरू मन्त्रालयमा जाने र अरू मन्त्रालयमा अर्कै खालको म्यानेजमेन्ट स्टाइल हुन्छ, गृहको स्टाइल अर्कै हुन्छ।
हो हो।
गृहमा कस्तो अप्ठ्यारो यो चाहिँ जब हो गृह मन्त्रालयको भने, जिम्मेवारी हो भने एउटा सिडिओले कुनै समयमा गोली चलाएन भने विस्फोट हुन्छ, गोली चलाउँदाखेरि कन्ट्रोल हुन्छ, कुनै समयमा गोली चलाउँदाखेरि भ्रष्ट हुन्छ।
हो।
उसको स्वविवेक त्यति क्विक डिसिजन चाहिँ उसले गर्न सक्नुपर्ने त्यो अनुभवले उसलाई खारिएको हुन्छ। ती व्यक्तिहरू सबै सोह्र गरेर नयाँ गृहमन्त्री चेन्ज भयो कि नयाँले भने अब अनुभवी सिडिओहरू नै हुन छोडे।
हो।
यो अवस्था छ गृह प्रशासनको।
हो।
यद्यपि भनौँ न सचिवज्यूहरू आउनुहुन्छ, सचिवहरूको चाहिँ म कसैलाई पनि केही भन्न चाहन्न, सबै सचिवहरूले राम्रै होस् भन्ने खोज्यो, किनभने आफू धेरै दिन बसिँदैन, जति दिन बसिन्छ आफू रिटायर भएपछि पनि गृह प्रशासनप्रतिको माया, अहिले मलाई पनि माया, अहिले म धेरै लामो समय बसिया हुनाले मलाई माया लाग्छ, आफ्नो घर जस्तो लाग्छ।
हो। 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 बिल्कुल।
अनि त्यो चाहिँ साथीभाइले भेट्दाखेरि कुनै जमघटमा भेटघाट हुँदाखेरि तपाईँले यसो गर्नुभएको थियो, ठिकै गर्नुभएको थियो भनुन् भन्ने गर्नै सकिँदैन, यस्तो अवस्था हुन्छ।
हो, बिल्कुल। त्यसमा पनि फेरि हामी सामाजिक रूपमा धेरै प्रशंसा कम गर्छौँ, पर्टिकुलरली हामी मिडियामा कमजोरी धेरै उठाउँछौँ। यो सन्दर्भ आइहाल्यो, तपाईँकै कार्यकालमा यो सुडानको घटना घट्यो,
हो हो
मुछिने बेलामा बिचरा महानिरीक्षक प्रहरीहरू मात्रै परे, तर गृहमन्त्री, तपाईँ गृह सचिव, एउटा सिङ्गो मन्त्रालय चाहिँ उम्किन मिल्छ त्यस्तो कुनै थियो?
हजुर हजुर, यसो छ, यसो छ, यसो ठिक ठिक हो।
यो त जग संसारले सोधेका प्रश्न हो तपाईँहरूलाई।
एउटा नैतिक, एउटा कानुनी। नैतिक रूपमा हामी त्यहाँ थियौँ, हो त्यहाँ थियौँ, त्यस कारणले गर्दाखेरि नैतिक जिम्मेवारी त हामीले पनि लिनुपर्छ।
हो।
तर कुरो के बुझिदिनु पऱ्यो भने यही मिडिया मार्फत भन्नु छु, किनभने त्यो त अब विशेष अदालतसम्मले हेरिसक्यो, अख्तियारले हेरिसक्यो, मैले बोल्नु त्यति उच्च उत्तम हुँदैन, त्यहीँबाटै हेरे हुन्छ।
हो। हो।
कुरो के हुन्छ भने यो चाहिँ गृहमा कहिले पनि आउँदैन। अहिले पनि यहाँले सेना प्रहरीको कल्याणकारी कोष हेर्नुभयो भने त्यहाँ गृहको कुनै प्रतिनिधित्व पनि हुँदैन, गृहले निर्णय पनि गर्दैन। त्यसो भएको हुनाले
तपाईँहरू यो विषयमा कुनै पनि बेला बैठकमा बस्नु भएको छैन, तपाईँहरूलाई राय कसैले पुलिसले लिएको छैन,
नेभर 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 नेभर। अहिले यो त सर्व जग जाहेर भइसक्यो, अब म सर्वोच्चमा उहाँहरूको पुनरावेदन पुगिरहेछ।
तपाईँहरूसँग मौखिक परामर्श अथवा त्यस्तो कुनै?
नेभर नेभर। हामीले के
Total decision was taken by Nepal police, by IGP and his team.
यस मैले हेर्नुहोस्, यही कुरोमा चाहिँ मैले संसदमा बोलेँ, संसदमा पनि बोलाइएको थियो होइन, मैले के क्लियरली भनेको छु मैले, यो कस्तो हुन्छ भन्नु होला भने एउटा यो 52 सालमा कल्याणकारी कोष बनाउँदाखेरि जानी जानी, यहाँलाई म स्पष्ट गराउँ है, जानी जानी तत्कालका प्रमुख प्रहरी महानिरीक्षकज्यूले होइन यो संस्था कसरी दर्ता गराउनु भयो भने शुद्ध आफ्नै कर्म प्रहरीको महानिरीक्षक, अतिरिक्त महानिरीक्षकहरू मात्रै रहेको बोर्ड बनाउनु, एउटा संस्था दर्ता गर्नुभयो होइन एनजिओको रूपमा।
हो। हो।
त्यो संस्थामा न गृहको प्रतिनिधित्व छ न अर्थको प्रतिनिधित्व छ, र त्यसलाई नियन्त्रण गर्ने नीतिगत मार्गदर्शन दिने पनि फेरि नीतिगत मार्गदर्शनको कुरो आयो नि, त्यो पनि निर्देशक समिति पनि उहाँहरूको आफ्नै छ, सञ्चालक समिति पनि एआइजीको अध्यक्षतामा आफ्नै छ।
हो। हो।
भनेपछि नीतिगत निर्णय पनि दिने, कन्ट्रोल गर्ने पनि उहाँहरूको आफ्नै निर्देशक समिति छ, गृहको बिल्कुल प्रतिनिधित्व छैन।
ठिक छ, यसमा धेरै नअल्मलियौँ। यो बेसिकली प्रसङ्ग आउँदा तपाईँले मैले सोधेको मात्रै, यो अदालतमै भएको कुरामा अझ हामी धेरै छलफल नगरौँ। मलाई फेरि सोध्न मन लाग्यो, हुन त तपाईँले आफ गृह सचिव हुँदाखेरि निरीहता देखाइसक्नुभयो, यति धेरै राजनीतिक हस्तक्षेप, यति धेरै चलखेल छ भनिसक्नुभयो, तर पनि तुलनात्मक हिसाबमा अरू मन्त्रालयभन्दा गृह सचिव चाहिँ अलिक आकर्षक हुन्छ होइन? अन्य मन्त्रालयको सचिव हुनु र गृह सचिव हुनुमा के फरक छ?
धेरै अब के त्यो ठिकै भन्नुभयो। अलि के छ भन्नु होला भने पहिलो कुरो त सानबान भन्छौँ नि हामी, मानिसलाई के पनि चाहिन्छ भने सानबान।
हो। हो। हो।
तपाईँको गृह प्रशासनमा 24 घन्टा काम गर्नुपर्छ त्यो मतलब हुँदैन, तर गृह सचिव भयो उसले सलाम खायो सबैको, आइजिपीहरू आएर चाहिँ सलाम गर्ने, अनि उसले के सोध्छ आफूलाई भने म निकै ठुलो पदमा पुगेँ होइन।
अनि 24 घन्टा देशभरि नेटवर्क पनि हुन्छ, कन्ट्रोल हुन्छ।
हो नेटवर्क त कस्तो भन्नुहुन्छ भने उसले चाहेको खबर कुना कुनाको खबर आउँछ होइन। त्यसकारण यो महत्त्वपूर्ण पद हो र गृह प्रशासन नै यति महत्त्वपूर्ण मन्त्रालय हो जसको पर्फर्मेन्समा अन्य एक्टिभिटिजहरू सङ्कुचित हुने र विस्तार हुने हुन्छ।
त्यसमा कुनै आकर्षण अरू चाहिँ हुँदैन, जस्तो भन्सारमा खेल्न पाइयो, प्रहरीमा खेल्न पाइयो, होइन, भ्रष्टाचार गर्न पाइयो अथवा अकुत सम्पत्ति कमाउन पाइयो भन्ने पनि जोडिन्छ।
यहाँले गरेका सङ्केत होइन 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 होइन
केही आउनेहरू जस्तो गृह सचिव हुन चाहनेहरूलाई त्यो आकर्षण हुन्छ?
यसो छ। अब यहाँले सोधिहाल्नुभयो होइन, कुरो के हुन्छ भने नढाँटी भन्दा पैसा कमाउन खोज्ने सचिवको लागि गृह मन्त्रालय होइन होइन होइन, धेरै छन् त्यो भन्नु।
होइन। ओके।
कमाउनै खोज्ने व्यक्ति आयो, बदमास आयो भने पनि बदमासी गर्ने अरू मन्त्रालय धेरै छन् जहाँ अरबौँ अरब बजेट आफै खेलाउँछ।
ए।
खालि मैले यसको भने आकर्षण मैले भने नि, एउटा आकर्षण के हो त भने यसको जस्तो सिडिओ एउटा जिल्लामा ऊ सरकारको प्रमुख प्रतिनिधि हुन्छ, हो। उसले सबै सिडिओ जुनसुकै मन्त्री गयो भने सिडिओसँग कन्ट्याक्ट गर्छ। उसले सिडिओले एक किसिमले देशको जिल्लाको राजै जस्तो भएर बसिया हुन्छ, त्यसको हाकिम पहिलो। दोस्रो, गृह सचिव मात्रै यस्तो पद हो सचिवहरूमा जस मातहत 17 जना त विशेष श्रेणीका कर्मचारी हुन्छ। दोस्रो, आइजिपीहरू, विभिन्न एआइजिपीहरू, गुप्तचरको चिफहरू भनेपछि एउटा सचिवले झन्डै झन्डै मुख्य सचिवको हैसियत र 17 जना विशेष श्रेणीको आफ्नो कमान्डमा हुन्छ, आफू मातहत हुन्छ, त्यो गौरवको विषय हो।
हो। ठिक छ। मलाई अब हामी फेरि सचिव पछाडि आइजिपीकै कुरामा आउँ। हुन त भनाइ छ, अब एउटा अखबारहरूमा टन्नै लेखेको थियो, एउटा आइजिपीले चाह्यो भने चाहिँ सिङ्गो सिस्टम बदल्न सक्छ होइन?
सक्छ, धेरै धेरै काम गर्छ
किनभने एउटा पुलिस डिएसपीले गएर वीरगञ्ज सुधारेको, अर्को एसपीले गएर विराटनगर सुधारेको केसहरू पनि देखियो।
हो त, सबै हो,
भनेपछि हुन त धेरै मान्छेले प्रहरीहरूले चाहिँ के भन्छन् भने यो मुलुकमा अरू के नै छ र, के चलेको छ, एउटा डिपार्टमेन्ट त चलेको छ, हामीले शान्ति सुरक्षासम्म राखेका छौँ, मेन्टेन गरेका छौँ भनेर भन्नेहरू छन्। तर एउटा पुलिस डिपार्टमेन्ट सक्रिय अथवा एउटा आइजिपीले राम्रोसँगले कमान्ड गर्यो भने चाहिँ देशमा त धेरै सकारात्मक कुराहरू हुन्छन् नि होइन?
यो त सत्य हो, सत्य हो। केही कुराहरू छन् जसमा प्रहरीले कुनै पोलिटिकल उसको निर्देशन लिनु जरुरी छैन। अपराधीलाई अनुसन्धान गर्ने, अपराधको प्रिभेन्सन र डिटेक्सन, त्यो चिजमा उसलाई हस्तक्षेप भइदिएन भने, दुईवटा चिजमा त्यो भइदिएन भने धेरै शान्ति सुरक्षामा त यदि अकल्पनीय सुधार आउँछ, अकल्पनीय सुधार आउँछ। खालि पोलिटिसियनले एउटै मात्रै कमिटमेन्ट गरिदिनु पऱ्यो, मेरो हस्तक्षेप हुँदैन। जस्तो भनौँ न, यहाँलाई भनौँ एउटा पेनाल सिस्टमको हाम्रो कुरो नै गरौँ।
हो।
तपाईँको एउटा अपराधी, एउटा ज्यान केस, एउटा ज्यान मारालाई कारवाही गर्नु पऱ्यो भने त्यो अदालत र पुलिसको बिचको कुरो हो। उसले केस लान्छ, अदालतले भन्छ। त्यस कारण यसमा बिचमा गृह प्रशासन अथवा यसमा पोलिटिसियनहरूको कुनै रोल हुँदैन, हुनु पनि हुँदैन। खालि ओभरअल शान्ति सुरक्षाको सन्दर्भमा भने गृहमन्त्रीको चासो हुन्छ, गृह सचिवको चासो हुन्छ, सिडिओको चासो हुन्छ।
हो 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 हो।
शान्ति सुरक्षा किन सुध्रेन, किन भयमुक्त वातावरण भएन? त्यस कारणले कुरो के हो भने यहाँले सही नै कुरो गर्नुभएको छ। आइजिपी साह्रै इमान्दार र साह्रै प्रोफेसनल आइदियो भने यो चाहिँ धेरै सुधार हुन्छ।
है, तपाईँले हामीले यति राम्रो समीक्षा गऱ्यौँ, तपाईँले भित्री कुराहरू भनिदिनु भयो, म तपाईँको प्रशंसा गर्छु उमेशजी।
पक्कै।
अब भनिदिनुहोस्, अब प्रहरी डिपार्टमेन्टभित्र र गृह प्रशासनभित्र सुधार गर्ने ठाउँहरू के के छन्, बुदागत तपाईँले भनिदिनुहुन्छ?
यसो छ, गृह प्रशासनकै कुरो गर्ने हो भने गृह प्रशासनलाई पहिलो त यसको छुट्टै सेवा बनाउनु पऱ्यो। जसरी अहिले परराष्ट्र सेवा बन्यो, परराष्ट्रमा पनि अन्य अन्य क्षेत्रको इन्क्रोचमेन्ट भयो, हाम्रो विशेषज्ञता डेभलप भएन भनौँ, गरिएको थियो, अहिले सेवाको रूपमा छ।
हो।
गृहमा पनि यसरी बढी मोबाइल गराउनुभन्दा नयाँ नयाँ व्यक्तिहरू ल्याउनु त्यहाँ एउटा अनुभव सेवाको गठन हुनुपर्छ, गृह सेवा, जसले गर्दा अरू इन्ट्री रोकियोस्, तीभित्र एउटा विशेषज्ञता विकसित होस्।
हो हो।
दोस्रो कुरो सिभिलियन सुप्रिमेसी। सिभिलियन सुप्रिमेसी भएन भने लोकतन्त्रमा चाहिँ जनताले दुःख पाउँछ। त्यसै हुनाले हतियारधारी जमातहरू, सङ्गठनहरू, सशस्त्र प्रहरी, नेपाल प्रहरीहरू सिभिलियनको मातहत हुनुपर्छ। यहाँ त कुरो के भयो भने भनेको होइन, त्यो भनेको के भने जिल्लामा सिडिओको कमान्ड हुनु पर्यो होइन, त्यसको उत्तरदायित्व उसले लिन्छ।
त्यो भनेको के हो, त्यसलाई अलिकति बुझ्ने गरी क्विकली हामी हाम्रो समय सिद्धियो।
र अहिले के भनियो भने शान्ति सुरक्षाको सन्दर्भमा जिल्लास्थित प्रहरी कार्यालयहरू अब प्रजियोको प्रत्यक्ष मातहत रहनेछन् भनेर लेख्यो, तर यसलाई सपोर्ट गर्ने, उसले कारवाही गर्न सक्ने, उसले एक्सन लिन सक्ने कुनै पनि कुरा राखिएन। त्यो चाहिँ विभाग आफैले लियो। कसरी सिभिलियन सुप्रिमेसी हुन्छ? त्यो टेरिन्जेल न हो, उसले मानेन भने सिद्धियो उसलाई। त्यस कारण यी चिज चाहिँ सुधार गर्नुपर्छ। र जहाँसम्म ऊ छ यो प्रोफेसनल भ्यालुजहरू हामीले एक्सेप्ट गरिदिनु पऱ्यो। पुलिसको प्रोफेसनल भ्यालुज के हो त्यसमा त गृहले पनि हस्तक्षेप गरिदिनु भएन। उहाँहरूको एउटा अनुसन्धानको एउटा ऊ हुन्छ, तरिका हुन्छ, उहाँहरूको आफ्ना चाहिँ प्रोफेसनल मूल्यहरू हुन्छ, त्यसमा चाहिँ कसैले पनि हस्तक्षेप गरिदिनु भएन। त्यस्तै गरी प्रजियको आफ्ना चाहिँ यति कि उसले 70 भन्दा बढी कानुन कार्यान्वयन गर्छ प्रजियले, त्यस्तो महत्त्वपूर्ण पदलाई पोलिटिकल हस्तक्षेप हुनु भएन। यी चिज मात्रै भइदियो, 3-4वटा कुराहरू भइदियो भने गृह प्रशासन धेरै सुधार हुन्छ जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद मैनालीजी, तपाईँको अमूल्य समयका लागि र महत्त्वपूर्ण विचारका लागि।
हजुर,
तपाईँले धेरै कुराहरू इमान्दारिताको साथ राख्नुभयो जस्तो लाग्छ।
यहाँले यो मलाई विचार राख्न दिनुभयो, यसको लागि म यहाँलाई पनि धन्यवाद दिन्छु।
आजका मेरा यी विशेष अतिथि र मेरा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv।
अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।